Guys, welcome to my YouTube channel and new vlog. र आज चाहिँ म घरतिरै छु र अब घरतिर पनि गाउँघरतिर पनि साथीभाइ पनि छैनन्, अलिकति झ्याउ झ्याउ लगाइरह है। साथीको नाममा एउटा छ। पहिला जस्तो रमाइलो छैन। पहिला दसैँ आउनुभन्दा एक हप्ता अगाडि यस्तो रमाइलो हुन्थ्यो कि हामीलाई होइन, कुरै नगर्नु। अहिले त रमाइलो छैन भने।
अहिले रमाइलो हुँदैन, बच्चा बेलामा मात्रै हो रमाइलो हुने।
अहिले कुन चाहिँ बुढो भइसक्यो त, कति वर्ष भइसक्यो भन्दा?
होइन, बच्चा भने अब त्यस्तै 8-9 वर्ष हुँदाखेरि, बच्चा हुँदाखेरि।
8-9 वर्ष हुँदा त अलिअलि रमाइलो थियो हुन्थ्यो कि, अहिले त त्यो रमाइलो छैन क्या।
पिङसिङ हाल्थ्यो, यताउति हुन्थ्यो।
पिङ त अहिले त कहिले पिङसिङै हाल्दैन कसैले। सो गाइज, गाउँ चाहिँ हाम्रो एकदम सुनसान छ है, मान्छे सब विदेश।
सब विदेश गइसक्यो साथी।
अनि त नि, त विदेश जानु नजाने त? भन्न भन्न यता फर्केर, त विदेश जानु नजाने दोस्त?
अब विदेश जानुपर्छ होला पछि।
ल यो पनि जान्छ। मलाई त विदेश जानु त रहरै छैन, तर म जे गर्छु यहीँ गर्छु भने, तर के चाहिँ गर्ने क्या, केही गर्ने चिजै छैन यहाँ, बाध्यताले विदेश त जानै पर्छ होइन। त्यही हो, मैले जस पहिला जस्तो रमाइलो छैन भने तपाईँहरूलाई यसो कुराहरू सेयर गर्न खोजेको हो। पहिला त यो गाउँमा होइन, आमामा दसैँ भन्ने बित्तिकै होइन एक हप्ता अगाडिदेखि चङ्गासँग उडाउँथ्यो, एउटा आकाश चङ्गा धरी छैन, चरा धरी उडेको छैन, कस्तो चाहिँ सुन्दर भयो। चङ्गासँग उडाउँथ्यो है, हामी चङ्गासँग उडाउँथ्यो, यहीँ बसेर उडाउँथ्यो। ल मेरो बाजे यो यहाँ बसेर चङ्गा उडाउँथ्यो है, यहाँ माथि टक्क हेरिदिन्थ्यो, क्या रमाइलो हुन्थ्यो। ल हो कि भन्नु, पहिला त रमाइलो अलिक
साथीहरू अब सब विदेश गइसक्यो।
रैला थियो क्या एउटा जिग्री है, रैला हो क्या हाम्रो एकदम पजर रैला भन्छ, एकदम मिल्ने क्या। गेममा फ्री फायर खेल्थ्यौँ है, एकदम मिल्थ्यो त्यो।
खेल्थ्यो अब सब केटाहरू बाध्यता।
यो चाहिँ फेरि नुब्रा एक नम्बर। पहिला त के भन्नु, कति वर्ष, 2 वर्ष चाहिँ भयो होला, 2 वर्ष अगाडि कुरो, 3 वर्ष अगाडि कुरो होइन, लकडाउनको कुरो हो त्यो चाहिँ होइन।
2-3 वर्ष, लकडाउनको बेलामा त्यस्तो।
रमाइलो थियो कि त्यो बेला। अब अहिले त के हो के फ्री फायरै खेला, मै खेल्दिनँ फ्री फायर, आइडी त्यत्तिकै छ मेरो, 70 लेभलको आइडी त्यत्तिकै राखिरहेको छु मैले। अब अहिले के खेल्छु भन्दाखेरि म फुटबल खेल्छु, पिएस खेल्छु म चाहिँ होइन।
पिएस खेल्छु,
म अहिले यसले चाहिँ अब खेल्दैन, यो यसको मोबाइल बिग्रिरहेको, त्यही भएर अहिले टक्क उसको पसल छ त्यहाँनिर, यहाँ यता घरमा पसलमा बस्छ टक्क दोस्त साउ हो, टक्क पसलमा बसेको छ, मोज छ।
मोबाइल बिग्रिरहेको, साउ त नभने।
बस नि दोस्त, बस्नु यहाँ बस्नु, तिमीसँग कति मिठो मिठो कुरो भइरहेको छ। अरू सबभन्दा मिल्ने भने यो एउटा थियो है गाउँमा भाइ छ, अनि अनिल भन्थ्यो, ऊ त्यहाँ अनिल भन्ने घर यता अहिले घर सरेर पुरानो घर त्यहाँ हो त्यसको, मेरो घर त्यो भइहाल्यो, यसको घर ऊ यहाँ तल छ। त्यही हो, तपाईँहरूलाई केही कुरा सेयर गर्न खोजेको थिएँ मैले, गरिहालेँ।
त्यही हो, अन्त के हुनु,
झ्याउ छ जस पहिला जस्तो नहुने, जे कुरा पनि सानो हुँदै रमाइलो हुने रहेछ क्या, अहिले छैन क्या, त्यो फिलै छैन। पहिला दसैँ आयो भनेर सुन्ने बित्तिकै यति रमाइलो हुन्थ्यो गाउँमा है, अहिले त त्यो पनि रमाइलो छैन। अनि त्यही हो गाइज, अब के भन्नु तपाईँहरूलाई है, मेरो जिग्री साथी भने एउटा यही छ अहिले क्या, अरू त कोही छैन गाउँतिर पनि सुनसान। त्यसो हाम्रो चाहिँ यो 2 दिनको पानीले हाम्रो गाउँ चाहिँ खासै क्षतिपूर्ति भएको छैन कि होइन, भनौँ न भत्किया पनि छैन होइन। हेर्नु न अब ऊ त्यहाँ अलिअलि हल्का हल्का माटो झरेको छ, मेरो नि बारीको हल्का कालो झरेको छ। त्यस हाम्रो लामा गाउँमा चाहिँ खासै क्षतिपूर्ति भएको छैन। अब क्षति
माथितिर मान्छेहरू पनि बितेको थियो त्यही छैमले भन्ने ठाउँमा मकै बेसी,
माने ए मकै बेसी, मकै बेसी सिम्बानी भनौँ न उतातिर चाहिँ दक्षिणकाली नगरपालिका अनि यता मकवानपुर। ए सन्देश उतापट्टि त इन्द्र सरबार भन्छ है, साइडमा त सिनेरीलाई त इन्द्र सरबारमा चाहिँ 6जना मरेका छन् क्या, 6जना मान्छे मरेका छन्।
इन्द्र सरोवर गाउँपालिका
फुच्ची ए फुच्ची यसो यसो किन किन तेरो अनुहार देखाएर दाइ यस्तो इन्टरभ्यू दिइरहेको छ यहाँ। ए फुच्ची त्यो पनि एउटा छ बाँकी, मभन्दा दिदी नै हो, त्यो पनि बाँकी छ विदेश जानलाई। सिम्पानीमा 4-5जना मरेको छ सिम्पानी, दक्षिणकाली नगरपालिका पर्थ्यो पनि भनौँ न।
त्यही हो, मकै
अब इन्द्र सरबारमा 6जना मरे, अनि यहाँ दक्षिणकाली नगरपालिकामा 4, यस 10-12जना चाहिँ मरे, मान्छे मरे कि बिचरा यार। तनाव छ हौ गाइज, गाह्रो छ। त्यही हो, अब के भन्नु छ र, खतम बनायो यसपालि 2 दिनको पानीले बिजोक। यहाँ बसेर टल्ल पिँढीमा बसेर भरि एउटा गीत थियो नि, के अरे कसले गाउँछ त्यो गीत भन् त, पिँढीमा बसेर के गीत रे मलाई भन्दै आएन। अब के भन्छ सन्देश त भिडियोमा के भन्दैछ भन्छ यसो?
के भन्नु अब यस्तै हो, दसैँ पहिला जस्तो रमाइलो छैन। अब
जे कुरा नि बाल्यकालमै रमाइलो हुने है। अन्त त कति वर्ष भएछ अहिले?
रमाइलो हुन्थ्यो।
त कति वर्ष?
अहिले म त्यस्तै 20 वर्ष जति भएँ होइन।
म चाहिँ 21 वर्ष भएँ है, मभन्दा 1 वर्ष कान्छो भयो। ओ दोस्त के त ओ दोस्त। यो गाइज अब मैले मनमा लागेको कुरा भनिहालेँ, यो जे कुरा पनि बाल्यकालमै रमाइलो हुन्छ भनेर बुझ्यो, अब बिस्तारै बिस्तारै ठुलो हुँदै आयो अनि त्यही भएर अनुभव भयो। ल हस् त त्यति नै हो, अब के भन्नु छ र, सबैलाई ह्याप्पी दसैँ।
लाइक, सेयर, सब्सक्राइब ठोकिदिनु होला। हस् त, टाटा, बाई बाई।